हामीले जति पनि कामहरू गरिरहेका छौँ, समयलाई प्रयोग गरिरहेका छौँ, कहाँ प्रयोग गरिरहेका छौँ त? कति वर्ष भयो हामी अरूलाई मालिक बनाइरहेका? मूल्याङ्कन हामीलाई समय एकदमै महत्त्वपूर्ण छ। अहिले मेरो 1.5 दशक भयो म सधैँ अरूलाई मालिक बनाइरहेको छु। तपाईँहरूले पनि यही गर्नुभएको छ। हामी अरूको नोकरी गरेर आफू मालिक हुन सक्छौँ त? त्यो कुनै पनि बाटो छैन। अनि के के मिल्यो त हामीलाई? समय स्वतन्त्रता, स्वास्थ्य स्वतन्त्रता, पैसा सम्पत्ति, मान सम्मान, जीवन स्वतन्त्रता, व्यक्तिगत विकास आदि इत्यादि, यी सबै कुराहरू मिलेको छ त? छैन। किनभने हामी अहिले अरूको दासीमा, अन्डरमा छौँ। अरूले बताएका सिकाएका कुराहरू गर्नु पर्ने। श्रेष्ठ कन्ट्याक्ट नम्बर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कार्ड पनि लिन सक्नुहुनेछ। र मेरो आइडी छ डिएक्सनमा 2009मा म प्रवेश गरेको 144068134। यो एकदमै महत्त्वपूर्ण नम्बर छ। यो 9वटा नम्बर यस्तो चमत्कार नम्बर छ। यो म यो 200वटा देशमा यो प्रयोग गर्न सक्छु। तपाईँ सक्नुहुन्छ? सबैले सक्छौँ हामी। किन डिएक्सन ठुलो जान चाहन्छौँ। हाम्रो जीवनका आधारभूत आवश्यकताहरू के के हुन् त? यो कुरालाई सर म तपाईँलाई बताउन चाहन्छु। राम्रो घर, सुख सुविधा, सुख सम्पन्न परिवार, बचत, सवारी साधन, बिदा, भ्रमण अनि बालबालिकाको शिक्षा। अहिले हामी यही नै कुराहरूको लागि लडिरहेका छौँ यो प्रदेशमा। यस, राइट हो। र यसको लागि हामीले के गर्न पछि परेका छौँ? सबै हामी चाहिँ यी कुराहरूलाई पाउनको लागि हामी दिनरात खटिरहेका छौँ यो 40, 50, 60 डिग्रीको तातो घाममा मरुभूमिमा। यसको प्राप्तिको लागि हामीले के के गर्न सक्छौँ ती कुराहरूको बारेमा थोरै छलफल गर्नेछौँ। हेर्नु, समयको विचार गर्नु पहिले हाम्रो आफ्नै अहिलेसम्म बिताएका समय पनि कामहरू गरिरहेका छौँ, समयलाई प्रयोग गरिरहेका छौँ, कहाँ प्रयोग गरिरहेका छौँ त? कति वर्ष भयो हामी अरूलाई मालिक बनाइरहेका? मूल्याङ्कन हामीलाई समय एकदमै महत्त्वपूर्ण छ। अहिले मेरो 1.5 दशक भयो म सधैँ अरूलाई मालिक बनाइरहेको छु। तपाईँहरूले पनि यही गर्नुभएको छ। हामी अरूको नोकरी गरेर आफू मालिक हुन सक्छौँ त? त्यो कुनै पनि बाटो छैन। अनि के के मिल्यो त हामीलाई? समय स्वतन्त्रता, स्वास्थ्य स्वतन्त्रता, पैसा सम्पत्ति, मान सम्मान, जीवन स्वतन्त्रता, व्यक्तिगत विकास आदि इत्यादि, यी सबै कुराहरू मिलेको छ त? छैन। किनभने हामी अहिले अरूको दासीमा, अन्डरमा छौँ। अरूले बताएका सिकाएका कुराहरू गर्नुपर्ने छ, नगरे हामीलाई चाहिँ घर पठाउँछ, यहाँ हामीलाई चाहिँ काम दिँदैन। गएको सेमिनारमा यी कुराहरू जोडेका थियौँ। सबै समय जोड्दाखेरि बाल्यकाल 5 वर्ष, सुत्ने समय 23 वर्ष, खाने समय 6 वर्ष, घुम्ने समय 7 वर्ष, मनोरञ्जन 6 वर्ष, पढ्ने समय 14 वर्ष, कुल समय मिलाएर 61 वर्षमा हामी 68 वर्ष बाँच्छौँ भनेपछि हामीसँग जम्मा 7 वर्ष मात्रै रहने रहेछ जीवनलाई पुरा परिवर्तन गर्नको लागि। यदि 7 वर्षमा हामी पुरा परिवर्तन हुन सकेनौँ, समयको महत्त्व बुझ्न सकेनौँ भने हामी जीवनमा केही पनि गर्न सक्दैनौँ। यसैलाई म विश्लेषण गर्न चाहन्छु। यो अनि के का लागि हामीले अरूलाई मालिक बनायौँ? हामीले यी सबै कुराहरू अघि मैले बताएको कुरा केही पनि पाएका रहेनछौँ, तर पनि हामी अरूलाई मालिक बनाउन, आफू मालिक बन्ने सोच कम छ, अरूलाई मालिक बनाउने हाम्रो सोच एकदम बढ्दो छ, तर हामीले केही पनि पाएका छैनौँ। यी कुराहरूबाट हामीले केही पनि पाएका छैनौँ। नर्मली हाम्रो जीवनमा हेर्नुहोस् त, अहिलेको आधारभूत कुराहरू, मानव जीवनमा आधारभूत आवश्यकताहरू, घर खर्च 20,000, यो नेपालको क्यालकुलेसन हो, र स्वास्थ्यमा 10,000, शिक्षामा 10,000, लत्ता कपडा 10,000, मनोरञ्जन 5,000, विविधमा 10,000 गरेर 65,000 एकजना व्यक्तिको नर्मल खर्च हुने रहेछ। हामी कमाउँछौँ 35,000, किनभने सेलरी आउने बेला हामीलाई सधैँ मानसिक तनाव जस्तै हुन्छ, छटपटी हुन्छ। हामी 25-26 दिन एकदम रिल्याक्स भएर काम गरिरहेको छौँ, तर तलब आउने बेला हामीलाई चाहिँ घबराहट हुन्छ, किनभने आय स्रोत थोरै छ, जाने बाटो धेरै छ। त्यो कारणले हामी जहिले पनि स्यालेरी मर्ने बेला हाम्रो जीवनमा, हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा चाहिँ तनावै तनाव भइरहेको छ। यी सबै कुरा र तपाईँको समय कति मूल्यवान छ ती कुराहरू तपाईँले पनि ध्यान दिनुपर्छ। यहाँ हेर्नुहोस् त, समयको मूल्य जान्नको लागि सुरु तपाईँको आम्दानी कति छ, त्यस्तै गरेर तपाईँको 1 घन्टाको मूल्य काम गरेको कति आउँछ, त्यो कुराहरू पनि हाम्रो मूल्याङ्कनमा राख्न जरुरी छ। तपाईँको आम्दानी के छ? 10,000। तपाईँले 25 दिन काम गर्नुहुन्छ, त्यस्तै गरेर दिनको 400 र 1 घन्टाको चाहिँ 50 रुपियाँ पर्छ भनेदेखि यदि तपाईँले दैनिक 2 घन्टा खेर फाल्दा तपाईँलाई कति नोक्सान हुन्छ जीवनभरि। हामी कतिपय साथीहरू अनावश्यक रूपमा अनलाइनमा कुरा गरेका हुन्छौँ, साथीभाइसँग कुरा गरेका हुन्छौँ, समयको महत्त्व बुझिरहेको छैन। कति नोक्सान हुन्छ त? दिनमा 50 रुपियाँ कमाउने व्यक्तिले दिनमा 2 घन्टा चाहिँ खेर फाल्दा अनावश्यक कुरामा लगाउँदाखेरि हेर्नुहोस् त, 365 दिनमा 36,500 र 40 वर्ष, यो वर्ष हो है, वर्षमा हामीले चाहिँ 1,04,60,000, 14,60,000 हामीले नोक्सान हुने रहेछ। दिनमा 2 घन्टा हामीले अनावश्यक खेर फाल्यौँ भने, यदि यही 2 घन्टा हामीले डिएक्सन युज गर्यौँ भने के हुन्छ? डिएक्सनमा हामी सफल हुन सक्छौँ। यी कुराहरू हामीले आयस्रोतका राम्रो बाटोहरू र उल्लेखित रकम प्राप्त गर्नको लागि हामी के के गरिरहेछौँ, तपाईँको मूल्य आधारभूत र आवश्यकतालाई पुरा गर्नको लागि हामीले के के गरिरहेछौँ हेर्नुहोस्। यहाँ के छ, यसलाई हामीले स्काई फोल्डिङ भन्छौँ। यहाँ कतिपय साथीहरू चाहिँ त्यो रडहरू बाँधेर घर बनाउने बिल्डिङ कन्स्ट्रक्सनमा हुनुहुन्छ होला, यसलाई स्काई फोल्डिङ भन्दो रहेछ। र त्यस्तै गरेर हामी क्लिनिङ गर्छौँ, त्यस्तै गरेर हामी अन्य ठाउँमा वेटरका काम गरिरहेछौँ, वेल्डरका काम गरिरहेछौँ, त्यस्तै गरेर हामी एउटा अफिस बोयको काम गरिरहेछौँ। हामी एउटा राम्रो लेभलमा, राम्रो ग्रेडमा काम गर्छौँ त? गरेका छैनौँ, किनभने हामीसँग त्यो क्षमता छैन, त्यो योग्यता छैन। त्यो कारणले सधैँ हामीले गर्ने काम भनेको यी साधारण कामहरू जसले चाहिँ निम्न आय स्रोत बनाउँछ, जति आवश्यकता छ त्यति पुरा गर्न सक्दैन। त्यो कारणले मित्रहरू, सरदर आम्दानी कति छ त? यहाँ हेर्नुहोस् है, जति पनि हामीले खाना खान्छौँ, हामीले कति कमाउँदो रहेछौँ त? यो मैले इक्जाम्पल मात्रै दिएको तपाईँहरूलाई कि 1500, 15,000 भएछ, यहाँ 1500, खास यो 1500 हाम्रो दैनिक आम्दानी छ भनेदेखि 300 खानामा प्रयोग गर्छौँ, 200 मोबाइलमा मनोरञ्जनमा, 100 शिक्षामा 200 भनेपछि हाम्रो बचत जम्मा 700 मात्रै महिनामा बच्ने रहेछ। क्यालकुलेसन गर्नुहोस्, तपाईँहरूले सायद भिडियो गर्नुभएछ, युट्युबमा पनि आउँछ यो भिडियो, त्यतिखेर क्यालकुलेसन गर्नुहोला, हो कि होइन? र वर्षमा हामी कति बचत गर्छौँ? 8,400। 10 वर्षमा कति गर्छौँ? 84,000। र 20 वर्षमा कति गर्छौँ? 1,68,000 रियाल हो है यो। हामी निरन्तर रूपमा 20,000 20 वर्ष काम गर्न सक्छौँ त? यहाँ 20 वर्ष कटाउने साथीहरू सबै हुनुहुन्छ त? छैनौँ। भनेपछि यो 20 वर्षमा पनि हाम्रो बिदाको अवधिहरू चाहिँ घट्ने गर्छ। तर पनि सरदर मैले यो तपाईँलाई मूल्याङ्कन बताएको, तपाईँको 1,68,000 रियाललाई 30ले गुणा गर्दा हाम्रो चाहिँ 20 वर्षमा हामीले 50,40,000 पैसा कमाउने रहेछौँ। तर यो स्योर छैन, किनभने हामीले भ्याकेसन पनि बस्नुपर्छ। भनेपछि यो सम्पूर्ण आवश्यकतालाई पुरा गर्नको लागि हामीले आय स्रोतको माध्यमहरू कहाँ बनाउँ? यहाँ हेर्नुहोस्, हाम्रो आधारभूत आवश्यकतालाई पुरा गर्न हामीले कमसेकम 70 वर्षभन्दा बढी बाँच्नुपर्छ र 5 वर्षभन्दा बढी काम गर्नुपर्ने रहेछ। के यो सम्भव छ त? किनभने अहिलेको यो केमिकल युगमा स्वास्थ्यको जानकारी नपाएर मान्छे 50 वर्षभन्दा पहिला पनि मृत्यु हुन सक्छ र उसले जीवनमा केही पनि गर्न सक्दैन। छैन, नत्र भने के छ त विकल्प हामीसँग? यो सबै पुरा गर्न सक्ने कसरी, के छ उपायहरू? हामीले अब खोज्नु अति नै आवश्यक छ र हामीले सोच्न पर्ने बाध्य छौँ। हामी सोचौँ, सोच्नको लागि पैसा लाग्छ त? किनभने यदि हाम्रो आवश्यकताहरू बढ्दैछ, आम्दानीको स्रोतहरू घट्दैछ, घट्दो छ भनेदेखि हामीले सोच्न हामी बाध्य छौँ कि वैकल्पिक बाटोहरू कसरी चाहिँ हामीले चाहिँ पैसा आम्दानी गर्न सक्छौँ। हामी सोच्दाखेरि हामीलाई के छ त? यसमा फेरि समयकै कुरा आउँछ। तपाईँको समय कतिको मूल्यवान छ, कति घन्टाको कति रियाल पाउनुहुन्छ, 8 घन्टा गर्दा कति पाउनुहुन्छ, 10 घन्टा गर्दा कति पाउनुहुन्छ, त्यो क्यालकुलेसन हुन आवश्यक छ कि छैन? छ। भनेपछि हामीले भन्दाखेरि चार कुराहरू छ। श्रमिक भएर, कर्मचारी भएर, परम्परागत व्यवसाय भनेको लगानी गरेर एउटा बकाला राख्ने, एउटा कुनै पनि पसलहरू राख्ने सिस्टम परम्परागत व्यवसाय गरेर, र अर्को छ प्रत्यक्ष बिक्री प्रणाली। यो चारवटा बाटोहरू हामीले अपनाउनु पर्ने हुन्छ। यो मध्ये कुन चाहिँ अपनाउनु हामीलाई सहज हुन्छ? अहिले हामी श्रमिक छौँ। श्रमिक हुँदा हाम्रो आवश्यकताहरू सबै पुरा हुन सकेको छ? छैन। त्यसपछि कर्मचारी बन्न सक्छौँ? अब आयोग लड्न सक्छौँ? सक्दैन, हामीसँग क्षमता छैन। त्यसै परम्परागत व्यवसाय गर्नलाई लगानी गर्न 15-20 लाख 30 लाख हामीसँग पैसा छ? छैन। भनेपछि अब प्रत्यक्ष बिक्री प्रणालीको सिस्टम के छ त भन्दाखेरि थोरै लगानी गरेर पनि विश्वभरि व्यवसाय गर्न सक्ने प्रत्यक्ष बिक्री प्रणाली यानि एमएलएम सिस्टमको यो सिस्टमलाई हामीले अपनायौँ भने हामी त्यो गर्न सक्छौँ। त्यो चाहिँ के छ त भन्दाखेरि हामीले अहिले प्रतिस्पर्धात्मक दुनियाँमा सामना गर्नु पर्याप्त रूपमा क्षमता हुनु पनि पर्यो।
कम्पिटिसनमा हामी त पछाडि पनि पर्छौँ यदि सही तरिकाको ज्ञान भएन भनेदेखि। अब हामीले चाहिँ के हामीसँग पर्याप्त समय पनि छैन, कम्पनीको काम गर्नु पर्यो, पर्याप्त शैक्षिक योग्यता छैन, त्यसरी पर्याप्त अनुभव पनि छैन, सिप पनि छैन, त्यस्तै गरेर पर्याप्त पुँजी छैन, आधारभूत दक्षता छैन। यी सबै कुराहरू यदि छैन भने हामीले अब वैकल्पिक भनेको माध्यम डाइरेक्ट सेलिङ एसोसिएसनको एमएलएम बिजनेस, थोरै पैसा, थोरै लगानी र थोरै मेहनतबाट हामीले के गर्न सक्ने रहेछौँ? प्रत्यक्ष बिक्री प्रणालीमा हाम्रो नाम रेजिस्टर गर्न सक्ने रहेछौँ। यसमा के गर्नुपर्छ त भन्दाखेरि एमएलएम सिक्ने, सिकाउने, अनुसरण गर्ने कला हो यो। किनभने यहाँ हेर्नुहोस् त, तपाईँहरूले 10 रियाल टिकट काटे बापत यो इन्टरनेसनल लेभलको हामीले ट्रेनिङहरू गराइरहेका छौँ, इन्फर्मेसनहरू दिइरहेका छौँ। त्यसै गरेर यसको लागि अब सबैभन्दा राम्रो कम्पनी के छ त भन्दाखेरि हामीसँग अहिले डिएक्सन छ। डिएक्सन भन्दा विकल्पमा हामीसँग अहिले केही पनि छैन, किनभने डिएक्सनमा थोरै लगानी, थोरै समय र थोरै मेहनत। हेर्नुहोस् त, आज 6 दिन काम गरेर बचेको एक दिन हामीले प्रयोग गरिरहेका छौँ, तर पनि हामीलाई डिएक्सन कम्पनीले कम्पनीबाट आउने तलबभन्दा बढी बोनसहरू किन दिइरहेको छ भन्दाखेरि मेहनतको आधारमा, तपाईँको बिजनेसको आधारमा दिइरहेको छ। यसबाट हामीले प्राप्त गर्न सक्ने कुराहरू चाहिँ प्रत्यक्ष विवरण व्यवस्थापन रहेको छ, गुणस्तरीय र स्वास्थ्यवर्धक उत्पादनहरू छ। कसरी चाहिँ यसलाई हामीले अगाडि बढाउनको लागि सामान्य र सजिलो पनि छ। यदि बुझ्यो भने सामान्य र सजिलो छ, नत्र भने यो पनि गाह्रै हुन्छ। किनभने हामीसँग एउटा किताब छ, तर किताबबाट बाहिरबाट हेर्दा डिएक्सन लेखिएको छ, तर भित्र पल्टाएर हेरेनौँ भने त्यो भित्रका उत्पादनका कुरा, व्यवसायका कुरा, मार्केटिङका कुरा हामीलाई केही पनि थाहा हुँदैन। बुझ्न पनि सजिलो छ चाहनुभयो भने, र गर्न सजिलो छ, सिकाउन पनि सजिलो छ। सबै कुरा हाम्रो चाहनामा पर्छ। यो सबै र निजी स्वतन्त्रता व्यवसायमा भित्र पर्दछ। यहाँ तपाईँको स्व इच्छाले तपाईँले गर्न सक्नुहुन्छ, कसैको दबाब, प्रभाव र अभाव। हेर्नुहोस् है, यहाँ हामीले यदि तपाईँले प्रतिदिन 8 घन्टा, अब तपाईँलाई म क्यालकुलेसन बताउन गइरहेको छु, हामीले कसरी चाहिँ सफलता प्राप्त गर्न सक्छौँ, कति दिन काम गरेर कति पैसा आउँछ, त्यो कुराहरू तपाईँले पछि क्यालकुलेसन गरेर हेर्नुहोला। हामी भनेको 8 घन्टा काम गर्छौँ, राइट? अनि 6 हप्तामा 6 दिन काम गर्छौँ, अनि 12 वर्ष, यहाँ हेर्नुहोस्, 4 into 12 भनेपछि यो 12 महिनामा 40 वर्ष हामीले काम गऱ्यौँ भनेदेखि हामीलाई 1 घन्टाको कति आउने रहेछ यहाँ हेर्नुहोस्, टोटल गरेर यो यसलाई गुणान गरेर हेर्नुहोस् तपाईँहरूले, 9260, 92,160 आवर हामीले काम गर्न सक्ने रहेछ। दिनको 8 घन्टाको दरले 6 दिन काम गरेर र 4 हप्ता र 12 महिना काम गऱ्यो भने हामीलाई 40 वर्ष काम निरन्तर गऱ्यो भनेदेखि 92,160 घन्टा हामीले हुने रहेछ। यदि परम्परागत व्यवसायमा यदि हामीले पैसा पायौँ भने कतिको पाउँछौँ? यो 92,000 भन्दा बढीको पैसा पाउँछौँ त? जति काम गर्यो त्यति नै पाउने हो। अब यसबाट हाम्रो सबै आवश्यकताहरू पुरा हुन नसक्दाखेरि समय, यदि समय यति नै पैसा हुन्छ, जति समय त्यति नै पैसा आउने गर्छ जुन हामीले गरिरहेको काममा कि 92,160 घन्टाको पैसा त्यही अनुसार आउने गर्छ, 92,160। र हामीले यसमा सिर्फ क्षणिक आम्दानीको कुनै भविष्य हुँदैन। एउटा चाहिँ प्यासिभ इन्कम हुन्छ, एउटा एक्टिभ इन्कम हुन्छ। एक्टिभ इन्कम तपाईँले काम गरे बापत आउँछ भने प्यासिभ इन्कम भनेको तपाईँले काम नगर्दा पनि आउने सिस्टम। जसरी तपाईँ चुरोट खानु हुँदैन भनेदेखि साइडमा बस्ने व्यक्तिले यदि चुरोट खायो भने नि तपाईँ प्यासिभ स्मोकर हुनुभयो कि तपाईँले त्यसको बास्ना त निभाउनु भएको छ नि, त्यो प्यासिभ स्मोकर भयो। तर जति एक्टिभ स्मोकर छ त्योभन्दा बढी प्यासिभ स्मोकरलाई चाहिँ रोग लाग्ने गर्छ, खानेलाई भन्दा नखानेलाई बढी रोग लाग्छ, किनभने उसको शरीरमा त्यो ब्याक्टेरियाहरू हुँदैन नि त, त्यो उसको चुरोटको। त्यस्तै गरेर डिएक्सनमा पनि त्यो भनेको एक्टिभ इन्कम भनेको क्षणिक इन्कम छ, त्यसले हाम्रो कुनै पनि भविष्य निर्धारण गर्दैन। अब हेर्नुहोस्, यदि तपाईँले यो विधिलाई अपनाउँदै जानुभयो भने तपाईँको लक्ष्यमा पुग्न अति नै सजिलो हुन्छ। के हो त त्यो भन्दाखेरि अहिले हेर्नुहोस् है, तपाईँलाई मैले के बताएँ यहाँनिर भने यदि हामीले कम्पनीमा काम गऱ्यौँ भनेदेखि 92,160 घन्टा मात्रै कामको मात्रै पैसा पाउने रहेछ। अब हेर्नुहोस् है, नर्मल गरिरहेको काम र डिएक्सनको फरक तपाईँलाई म यहाँ बताउन चाहन्छु कि मल्टिलेभल मार्केटिङले कसरी हामीलाई मद्दत गर्छ। सुरुमा हाम्रो डिएक्सनको सिस्टम के छ त? डायमन्ड बन्न यति धेरै मेहनत गरेको पैसा इन्कम गर्न सक्नुहुनेछ। हामीलाई 6 जना चाहिन्छ। एक अघि हाम्रो चुर सरले बताएर गइसक्नुभयो यो डायमन्डको बारेमा, र हामीले अघि सिक्ने र सिकाउने हामीले सुरुमै बताइसक्यौँ। 6 जना एकजनालाई मेम्बर बनाउन लगाउने र 6 जनालाई फेरि 6 जना बनाउन लगाउने, र तेस्रो महिनामा त्यो 6 जनाले फेरि 6 जना बनाउँदाखेरि 36 जना भयो, र त्यो 36 जनाले पनि फेरि 6 6 जना बताउँदा 116, 116, 116 भयो 6वटा लाइनमा। त्यस्तै गरेर पाँचौँ महिना त्यो 116 जनाले 6 6 जना मेम्बर बनायो भने 1296 जना हुने रहेछ एउटा लाइनमा। र टोटल गरेर एउटा लाइनमा छैटौँ महिनामा कति हुने रहेछ? 15,500, सरी, 1555, 1555 जना एउटा लाइनमा हुने रहेछ मित्रहरू। यसलाई क्यालकुलेसन गर्नुहोस् त, हामीसँग जम्मा कतिजना मेम्बर भए? 6 महिनामा 9330। यो सबै कुरा फलो गर्न सकिन्न, त्यो बुझेको छु, तर पनि यो तरिकाले हामीले एमएलएम गऱ्यौँ भने जीवनमा ठुलो धनराशि हामीले प्राप्त गर्न सक्छौँ।